गठबन्धन गर्नु भनेको उहाँहरूको हार पनि हो। जस्तो बालेन शाह, हर्क साम्पाङज्यू उहाँहरू स्वतन्त्रबाट उठ्नु भएको थियो। सम्झिनुहोस् कि यो हाम्रो पार्टी पनि स्वतन्त्र जस्तै नयाँ हो, एउटा दल चाहिने भएर हामीले एउटा दललाई चाहिँ लिएर चाहिँ हामी हिँडेका छौँ। हामी ठुला पार्टीका विरोधी त होइनौँ। जस्तै ठुला पार्टीहरूले गरे जस्तो भ्रष्टाचारीहरू, यो भ्रष्टाचारहरू अहिले देखिराखेको छ, अहिले बिगबिगी भइराखेको छ।
ठुला पार्टी होइन, पुराना पार्टी। यदि ठुला पार्टी हो भने ठुला पार्टीले ठुला विचारले चाहिँ काम गर्नु पर्थ्यो। यो देशमा ठुला पार्टी भन्ने तर विचार चाहिँ सानो। यो देशलाई अब नयाँ विचार, नयाँ सोच ले मात्रै यो देशमा चाहिँ काम गर्न सक्छ। यो ठुला पार्टीहरूले, मैले अघि नै भने, ठुला पार्टीहरूको ठुलो विचार भएन, सानो विचार भयो। मान्छे ठुलो, पार्टी ठुलो, तर विचार सानो। हिजो राणा शासनमा पनि के त भन्दाखेरि जनताको छोराछोरीले पढ्न पाउने थिएन, जनताले चाहिँ के त भन्दाखेरि बोल्न पाउने थिएन। आज पनि त्यो एउटा के त भन्दाखेरि अहिले गणतन्त्र आयो, विभिन्न भनिरहेको छ यो ठुलो पार्टीहरूले, हैन, धर्मनिरपेक्ष राष्ट्र पनि भनिरहेको छ। तर यिनीहरूको एउटा हात्तीको चाहिँ दुईवटा दाँत हुन्छ भने जस्तै एउटा चबाउने दाँत, एउटा चाहिँ के अरे देखाउने दाँत। यिनीहरूको देखाउने दाँत मात्रै हो, तर गणतन्त्रमा सबै जनताले स्वास्थ्य सुरक्षा, गरिबको छोराछोरीहरूले पढ्न पाएको छैन। जुन हिजो जुन ठुल्ठुलो के अरे नेताहरूको छोराछोरीहरू विदेशमा, अमेरिकामा, अस्ट्रेलियामा उनीहरूको छोराछोरीहरू पढ्नु गयो। हिजो सर्वहारा श्रमजीवी वर्गको हित गर्ने पार्टी भन्नेको छोराछोरीहरू अर्काको छोराछोरीहरूलाई यो बुर्जुवा शिक्षा पढ्नुहुन्न नेपालको भनेर अरूको 7 कक्षा 8 कक्षा पढ्दै गरेका बालबच्चाहरूलाई स्कुलबाट उनीहरूको चाहिँ जनयुद्धमा लग्यो भने उनीहरूको छोराछोरीहरू चाहिँ विदेश अमेरिका र अस्ट्रेलियामा लगेर चाहिँ पढायो। उनीहरूको छोराछोरी के भयो? डाक्टर र इन्जिनियर भयो। त्यस कारणले उनीहरूले हामी यो साना के अरे यो देशका गरिब जनताहरूलाई यो कहिले पनि नउठुन् भन्ने उनीहरूको चाहना छ। यो एउटा महान व्यक्तिले भन्नुहुन्थ्यो कि रक्सी फेरेको मात्रै हो, तर बोतल चाहिँ उही हो। यो बोतल छ, यो भित्र यो रक्सी उही हो, तर बोतल हरियो हुनु पनि सक्छ, सेतो हुनु पनि सक्छ, पहेँलो हुनु पनि सक्छ। त्यस कारणले अहिलेको जति पनि पुराना पार्टीहरू छन्, यिनीहरू पुरानै विचार भएको आँखामा त्यो मासु भात, अहिले जति पनि यहाँ सरले भन्नुभयो मासु भात विभिन्न लोभ लालचले चाहिँ हाम्रो नेपाली जनताहरूको आँखा छोपिदिएको छ। आँखा छोपिदिएको कारणले गर्दाखेरि सत्य के हो, कुन पार्टी चाहिँ यो देशको जनताको हितको लागि चाहिँ काम गर्छ भन्ने कुरा उहाँहरू चाहिँ भ्रममा हुनुहुन्छ। त्यस कारणले आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि, जस्तै एउटा पूर्व धरानको एउटा हर्क साम्पाङ एउटा साधारण व्यक्ति, उहाँले चाहिँ एउटा अटोमा उहाँ चाहिँ एक्लै हिँडेर चाहिँ प्रचार गर्नुभयो। अहिले धरानमा चाहिँ एकदमै राम्रो काम गरिरहनु भएको छ। र बालेन शाहले पनि काठमाडौँमा धेरै राम्रो काम गरिरहेको छ, तर यहाँको त्यो ठुला पुराना दलका मान्छेहरूलाई निन्द्रा लागेको छैन। हामी हरेक ठाउँबाट, रोडबाट, हामी सडकबाट पनि हामी नेपाल सरकारलाई चाहिँ हामी के हो त भन्दाखेरि खबरदारी गर्नेछौँ।
नेपाली जनतालाई ला 1000 रुपियाँ लिई मासु भात खाना आइज भनेर हामी भोट पनि माग्दैनौँ। मैले विदेशमा देखेको छु, मैले भोगेको छु, विदेशको पसिना कसरी बगाउनुपर्छ मैले देखेको छु।
हजुर
म एउटा भोगेर आएको मान्छे हो। त्यसर्थ किन म एउटा चाहिँ गरिबको छोरा पनि हो। के गरिबको छोराले राजनीति गर्न पाउँदैन? गरिबको छोराले के देश धान्न? हामी त विदेशमा बसेर हाम्रो रेमिटेन्स पठाएर देशलाई चाहिँ हामी चाहिँ एउटा चाहिँ सम्पन्नता हामी देशलाई, अब देशलाई होइन, अहिले त हामीले नेताहरूलाई हामीले पठाएको रेमिटेन्सले नेताहरूको पेट भर्ने काम गर्दैछौँ नि। हाम्रो पेट कसले भरिदिने? हलो जोत्ने किसानले पनि चलाउन सक्छ देश, किन सक्दैन?
नमस्कार, मेकिङ नेपाल मिडियामा यहाँहरू सम्पूर्णलाई म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ दुईजना अतिथि। एकजना हुनुहुन्छ लक्ष्मण सुनार, जो राष्ट्रिय नागरिक पार्टीका केन्द्रीय सदस्य हुनुहुन्छ भने अर्का अतिथि हुनुहुन्छ चन्द्रबहादुर थापा मगर, उहाँ पनि राष्ट्रिय नागरिक पार्टीका केन्द्रीय पार्टी सचिव पनि हुनुहुन्छ भने केन्द्रीय सदस्य पनि हुनुहुन्छ। यहाँहरू दुवैजनालाई एकमुष्ट कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
दुवैजना सन्चै हुनुहुन्छ?
सन्चै सर।
एकदम सन्चै हजुर।
मैले पहिलो प्रश्न लक्ष्मणजीबाटै सुरु गर्न चाहेँ।
हजुर
केन्द्रीय चुनाव नजिकै छ, प्रदेश चुनाव नजिकै छ, तपाईँहरूको पार्टीको तयारी कस्तो हुँदैछ?
हजुर। पार्टीको तयारी अहिले हामीले यो बागमती प्रदेशलाई अहिले फोकस गर्दै, बागमती प्रदेशलाई फोकस गर्दै अहिले हामी चाहिँ पार्टीको एकदम तयारीका साथमै छौँ। अहिले दौडधुप पनि बढी छ। अब अहिले यो तपाईँको राष्ट्रिय सभा यो जुन चुनावमा हामी चाहिँ अहिले चाहिँ यो नयाँ पार्टी भए पनि तपाईँको चाहिँ नयाँ सिद्धान्त, नयाँ विचारका साथ एउटा युवालाई चाहिँ उठाएर यस बागमती प्रदेशका तपाईँका बागमती प्रदेशमा के के कमी कमजोरीहरू छन्, यो सबै चाहिँ यो गर्नको निम्ति हामीले पनि नयाँ युवालाई चाहिँ अहिले उठाएर उहाँलाई चाहिँ जिताउने अभियानका साथ हामी चलिरहेका छौँ।
भनेपछि तपाईँहरूको विशेष फोकस भनेको बागमती प्रदेशको 13वटा जिल्लालाई हैन?
हजुर हजुर,
यो 13वटा जिल्लामा तपाईँहरूको उम्मेदवारी उठ्नेछन्,
13वटा जिल्लामा हाम्रो उम्मेदवारी उठ्छन्।
प्रदेश सभामा पनि उठ्छन्, प्रतिनिधि सभामा पनि उठ्छन् र तपाईँलाई समानुपातिकमा पनि तपाईँहरूको उम्मेदवारी तयार छ।
हजुर, तयार छ हजुर सबै,
तपाईँहरू गठबन्धनमा जाने कि नजाने?
हामी नजाने।
किन यहाँ त ठुला पार्टीहरू गठबन्धनमा जानुपर्छ, गठबन्धनमा गएन भने चुनावमा हाम्रो त हार हुन सक्छ भनेर त्यसरी डराएर उहाँहरू आज गठबन्धन गरिराखेको अवस्था छ। तपाईँहरू चाहिँ भर्खर हामी नयाँ पार्टी हो, नयाँ जोस र जाँगरको साथ युवाको आवाज लिएर अगाडि आउँदैछौँ भन्दै गर्दा सक्नुहुन्छ त गठबन्धनसँग तपाईँहरू लड्नलाई?
हजुर, होइन, कोसिस जारी छ हाम्रो, किनभने गठबन्धन गर्नु भनेको उहाँहरूको हार पनि हो। म चाहन्छु कि सिङ्गल सिङ्गल प्रतिस्पर्धी गरौँ मैदानमा, होइन, जित हार जसको पनि हुन्छ। र मलाई जहाँसम्म लाग्छ हाम्रो यो राष्ट्रिय नागरिक पार्टीमा सबै युवाहरू मात्रै छन्। तपाईँ युवाहरूको यस्तो राम्रो सोच विचार र तपाईँको देशका लागि केही गर्छु भन्ने युवाहरू छन्। त्यसर्थ हामी सिङ्गलै लड्छौँ। अहिले जनताहरूले नै बुझ्नुहुन्छ, हामी जनतालाई नै बुझाउँछौँ। त्यसै कारणले हामी चाहिँ सिङ्गल लड्छौँ, हामी कसैसँग गठबन्धन पनि गर्दैनौँ। गठबन्धन नगरिकन मैदानमा हामी उत्रिँदैछौँ।
तपाईँहरूकोमा नातावाद, कृपावाद, केन्द्रीय सदस्य बनाउँदाखेरि भाइ भतिजा, दाजुभाइ, मामा माइजू, यस्तो खालको रणनीति सही छैन त?
छैन त,
ठुला पार्टीहरूमा त हामीले के सुन्दै आएका छौँ भने नातावाद कृपावाद बढी भयो, नातावाद कृपावादको हावी भयो। तपाईँहरूको पनि सिद्धान्त भोलि गएर त्यही हुने हो कि आजैदेखि सुरु गर्नुभएको छ कि?
नै हामीसँग त्यस्तो छैन।
आज तपाईँ युवा हुनुहुन्छ, प्रश्न नेपालका जनतालाई बुझ्ने गरी बताइदिनुहोस्।
हजुर, के अरे तपाईँको चाहिँ हामी यो राष्ट्रिय नागरिक पार्टी भनेको अहिले चाहिँ 2070 सालमा हाम्रो दर्ता भएको हो। अहिले हामी स्थानीय चुनावदेखि अहिले चाहिँ त राष्ट्रिय सभा चुनावसम्म हामी पहिलोचोटि अहिले प्रतिस्पर्धीमा उत्रेका छौँ। र यसर्थ म यसै मिडियाबाट म बागमती प्रदेशका जनताहरूलाई के भन्न चाहन्छु भने, जस्तो बालेन शाह, हर्का साम्पाङ ज्यू उहाँहरू स्वतन्त्रबाट उठ्नु भएको थियो। सम्झिनुहोस् कि यो हाम्रो पार्टी पनि स्वतन्त्र जस्तै नयाँ हो, एउटा दल चाहिने भएर हामीले एउटा दललाई चाहिँ लिएर चाहिँ हामी हिँडेका छौँ। अहिलेसम्म राष्ट्रिय नागरिक पार्टी भनेको त तपाईँको प्रायः जसोले चिन्नु पनि भएको छैन होला, अहिले हामी चाहिँ चिनाउँदैछौँ। र यसमा यस्तो युवाहरू हुनुहुन्छ कि तपाईँको अहिले उम्मेदवार लिने, तपाईँको चाहिँ अहिले प्रदेशबाट उठ्दै हुनुहुन्छ हाम्रो बीबी थापाज्यू, प्रदेश सामान्यपातिक सांसदबाट, र उहाँको भिजनहरू पनि राम्रो छ। उहाँहरूले अब चिन्नुहुन्छ, बुझ्नुहुन्छ, अब राम्रोसँग बुझ्नुहुन्छ, हामीलाई मतदान पनि गर्नु, मत पनि दिनुहुन्छ। त्यसर्थ यो पार्टी कुनै चाहिँ एउटा स्वार्थीवादी पार्टी होइन, यो देशका लागि भोलि चाहिँ अब जस्तै अब हामी ठुला पार्टीका विरोधी त होइनौँ, जस्तै ठुला पार्टीहरूले गरे जस्तो भ्रष्टाचारीहरू, अब यो भ्रष्टाचारहरू अहिले देखिराखेको छ, अहिले अब बिगबिगी भइराखेको छ। त्यसर्थ हामी यो पार्टीबाट चाहिँ एउटा युवाहरूले, किन युवाले नेतृत्व गर्नुपर्छ र युवा आउनुपर्छ, युवाले नै देशको नेतृत्व गरेर जानुपर्छ। म अझ यसबाट के आह्वान गर्छु भने ठुला दलका साथीहरूलाई पनि, कुनै पनि तपाईँहरूले ठुला दलबाट उठ्नुभयो भने युवालाई नै उठाउनुहोस्, किनकि एक्टिभिटी युवाहरू तपाईँको चाहिँ 40 वर्षभन्दा मुनिका सकभर होइन, 40-45 वर्षसम्मका युवाहरूलाई चाहिँ उठाउनुहोस्। म कुनै पार्टी विरोधी पनि होइन, युवाहरूले त चलाउने देश हो, युवाहरूले हाँक्ने देश हो। अब युवा सबै जुनै पनि दलका भए पनि सबै युवाहरू आफ्नो आफ्नो ठाउँबाट।
तपाईँको भनाइले वयस्कहरूले अथवा अलि उमेर पुगेकाहरूले, पाकाहरूले बरु सल्लाह सुझाव दिने, कसरी अगाडि बढ्ने भनेर एउटा भिजन दिने, त्यो भिजनलाई टेकेर काम गर्नको लागि युवा नै देशको लागि चाहिन्छ तपाईँको भनाइले।
हजुर हजुर हजुर।
चन्द्र सर, तपाईँ त केन्द्रीय सचिव सदस्य पनि होइन, तपाईँको खाका के छ यो पार्टीको?
हजुर हजुर हजुर,
आउँदै गरेको चुनावमा तपाईँहरूलाई भोट दिनुपर्ने के कारण छ त? किन तपाईँहरूलाई जिताउने, किन तपाईँहरूलाई ल्याउने, किन संसद भवनभित्र उल्ने?
हजुर, हाम्रो पार्टीको खाका भनेको अब जति पनि अहिलेसम्म यो देशमा ठुला पार्टी होइन, पुराना पार्टी, यदि ठुला पार्टी हो भने ठुला पार्टीले ठुला विचारले चाहिँ काम गर्नु पर्थ्यो। यो देशमा ठुला पार्टी भन्ने तर विचार चाहिँ सानो, तर हामी चाहिँ के त भर्खरै मात्रै 2070 सालमा चाहिँ स्थापना भएको पार्टी हो र यो पार्टी सानो भए तापनि हामीले ठुलो लक्ष्यका साथ यो देशमा अगाडि बढ्दैछौँ हामी। र अहिलेको यो आउँदै गरेका 2079 सालको यो मङ्सिर 4 गतेको प्रतिनिधि सभा तथा प्रदेश सभाको चुनाव पनि हामी 7वटै प्रदेशमा हामी चाहिँ उम्मेदवारी हामीले दर्ता गर्ने पक्षमा चाहिँ हामी छौँ। र त्यसपछि हामी प्रत्यक्षमा पनि हामी उठाउनलाई हामी एकदमै जमर्को गरिरहेका छौँ। किन भन्दाखेरि यो देशलाई अब नयाँ विचार, नयाँ सोचले मात्रै यो देशमा चाहिँ काम गर्न सक्छ। यो पुराना यो ठुला पार्टीहरूले, मैले अघि नै भने, ठुला पार्टीहरूको ठुलो विचार भएन, सानो विचार भयो। मान्छे ठुलो, पार्टी ठुलो, तर विचार सानो। त्यस कारणले यो देशमा एउटा
देश र जनताको पक्षमा आवाज भएन, समृद्ध नेपाल बन्न सकेन, यही देशमा स्वरोजगार बनाउन सकेनन्, विदेश हाम्रा युवाहरूलाई विदेशमा बेचे, स्वास्थ्य शिक्षा जस्ता कुराहरू नेपाली जनताले सहज तरिकाले पाएनन्, अनि हामी आएको भन्न खोज्नुभएको नेपाली जनताले त्यसरी बुझ्ने?
हजुर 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 हो, मान्छे यो एक मान्छेलाई बाँच्नको निम्ति र यो देशमा यो देशको नागरिक हो भनेर चाहिँ उभिनको निम्ति घाँस बाँस कपास स्वास्थ्य सुरक्षाको चाहिँ आवश्यकता पर्छ। र यो देशमा स्वास्थ्य एउटा गरिब मान्छे, एउटा पिछडिएको ठाउँको मान्छेहरू, जस्तै बागमती प्रदेशको पनि धेरै पिछडिएको ठाउँहरू छ र यो देशको चाहिँ अब ती मानिसहरूले चाहिँ उपचार नपाएर उनीहरू छटपटिरहेका छन्। उनीहरू काठमाडौँसम्म, यो राजधानीसम्म ठुला ठुला हस्पिटलहरूमा उपचार गर्न आउन नसकेर उनीहरू अकालमै मृत्यु भइरहेका छन्। त्यस कारणले हाम्रो राष्ट्रिय नागरिक पार्टी यो देशमा राष्ट्रिय नागरिक पार्टीले शासन, हाम्रो शासन सत्ता आएपछि जनतालाई चाहिँ हामी के त स्वास्थ्य सुरक्षाको लागि चाहिँ हामी ग्यारेन्टी गर्छौँ। हाम्रो पार्टीको चाहिँ मूल नारा हो।
तपाईँहरूको आउँदै गरेको चुनावमा तपाईँहरूको चुनाव चिन्ह चाहिँ के छ सर?
हाम्रो चङ्गा चिन्ह छ हाम्रो।
चङ्गा चिन्ह।
हजुर हजुर
राष्ट्रिय नागरिक पार्टीलाई चङ्गा चिन्हमा भोट दिएर संसदभित्र पसाउनुहोस्, नेपाली जनताले परिवर्तन पाउनेछन्।
हजुर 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 हाम्रो त्यो लक्ष्य त्यो हो। त्यस कारणले सम्पूर्ण
तपाईँले त्यो भन्दै गर्दाखेरि ठुला पार्टीहरूले त के भनिराखेका छन् भने चिया उम्रे जस्ता साना पार्टी उम्रेका छन्, हामीले त देश समृद्ध पार्यौँ, हामीले देशमा गणतन्त्र लोकतन्त्र यस्तो लडेर ल्यायौँ, हामी नै हो यो देशको परिवर्तनशील व्यक्तित्वहरू भन्ने आज ठुला पार्टीका व्यक्तिहरूले भनिराखेको अवस्थामा तपाईँहरू भन्नुहुन्छ उहाँबाट परिवर्तन भएन, केही भएन, हामी अब गर्छौँ, हामी युवालाई अगाडि सार्छौँ। कहीँ कतै तपाईँहरूको भ्रम त होइन यो? भ्रम त छरिराख्नु भएको छैन नेपाली जनतालाई? तपाईँहरूले आज स्वतन्त्र बोल्न तिनै पार्टीद्वारा आएको होइन?
होइन, यो होइन, हामी यो देशमा के छ भन्दाखेरि ठुलाले सानालाई हेप्ने चलन, चेप्ने चलन, ठुला सानो पार्टीहरू, साना तल्लो स्तरका मान्छेहरू, यो गरिब जनताहरू कहिले पनि माथि नउठुन् र तिनीहरू सधैँ तल हुनुपर्छ। हिजो राणा शासनमा पनि के त भन्दा जनताहरूले पुरा कुरा बुझ्यो भने उनीहरूको शासनलाई चाहिँ के अरे शासनको चाहिँ विरोध गर्छ भनेर चाहिँ हिजो राणा शासनमा पनि के त भन्दाखेरि जनताको छोराछोरीले पढ्न पाउने थिएन, जनताले चाहिँ के त भन्दाखेरि बोल्नु पाउने थिएन। आज पनि त्यो एउटा के त भन्दाखेरि अहिले गणतन्त्र आयो, विभिन्न भनिरहेको छ यो ठुलो पार्टीहरूले, हैन, धर्मनिरपेक्ष राष्ट्र पनि भनिरहेको छ, तर यिनीहरूको एउटा हात्तीको चाहिँ दुईवटा दाँत हुन्छ भने जस्तै एउटा चपाउने दाँत, एउटा चाहिँ के अरे देखाउने दाँत। यिनीहरूको देखाउने दाँत मात्रै हो, तर गणतन्त्रमा सबै जनताले स्वास्थ्य सुरक्षा गरिबको छोराछोरीहरूले पढ्न पाएको छैन। जुन हिजो जुन ठुल्ठुलो के अरे नेताहरूको छोराछोरीहरू विदेशमा, अमेरिकामा, अस्ट्रेलियामा उनीहरूको छोराछोरीहरू पढ्नु गयो। हिजो सर्वहारा श्रमजीवी वर्गको हित गर्ने पार्टी भन्नेको छोराछोरीहरू अर्काको छोराछोरीहरूलाई यो बुर्जुवा शिक्षा पढ्नुहुन्न नेपालको भनेर अरूको 7 कक्षा 8 कक्षा पढ्दै गरेका बालबच्चाहरूलाई स्कुलबाट उहाँ उनीहरूको चाहिँ जनयुद्धमा लग्यो भने उनीहरूको छोराछोरीहरू चाहिँ विदेश अमेरिका र अस्ट्रेलियामा लगेर चाहिँ पढायो। उनीहरूको छोराछोरी के भयो? डाक्टर र इन्जिनियर भयो। त्यस कारणले उनीहरूले हामी यो साना के अरे यो देशका गरिब जनताहरूलाई यो कहिले पनि नउठुन् भन्ने उनीहरूको चाहना छ, उनीहरूको उद्देश्य। उनीहरूले जस्तो सुकै भने तापनि उनीहरूको के त भन्दा एउटा महान व्यक्तिले भन्नुहुन्थ्यो कि रक्सी फेरेको मात्रै हो तर बोतल चाहिँ उही हो। यो बोतल छ, यो भित्र यो रक्सी उही हो, तर बोतल हरियो हुनु पनि सक्छ, सेतो हुनु पनि सक्छ, पहेँलो हुनु पनि सक्छ। त्यस कारणले अहिलेको जति पनि पुराना पार्टीहरू छन् यिनीहरू पुरानै विचार भएको कारणले गर्दा अब हाम्रो राष्ट्रिय नागरिक पार्टीले सम्पूर्ण नेपाल अधिराज्यभरिका दाजुभाइ दिदीबहिनीहरूलाई हामी यो आह्वान गर्दछौँ कि हाम्रो अहिले यो आउँदै गरेका 2079 को प्रतिनिधि सभा सदस्य अर्थात् प्रदेश सभाको सदस्य समानुपातिक र प्रत्यक्ष उम्मेदवारहरूलाई यहाँले चङ्गा रूपी चिन्हमा छापलाई अत्याधिक मतले हाम्रो उम्मेदवारहरूलाई विजय गराउनु भयो भने यहाँहरूको मुटुको ढुकढुकी हामी चाहिँ छाम्नेछौँ। होइन, एउटा डाक्टरले उदाहरणको लागि एउटा डाक्टरले बिरामीलाई त्यो मुटुको ढुकढुकी नछामिकन त्यो बिरामीको चाहिँ रोग पत्ता लगाउन सक्दैन। त्यसकारण यो देशको जनताहरूको पनि के त भन्दा पीर व्यथा बुझ्नुको लागि उनीहरूको मुटुको ढुकढुकी चाहिँ हाम्रो राष्ट्रिय नागरिक पार्टीले छाम्छ, हामी छाम्नेछौँ भनेर चाहिँ हामीले प्रतिबद्धता जाहेर गर्दछौँ।
चन्द्र सर, तपाईँले यो कुरा भन्दै गर्दा ठुला पार्टीहरूले त के भने, ठुला पार्टीले त भोलि मतदाता किन्न सक्छन्, उहाँहरूले पैसा चाहिँ खोला बगाउन सक्नुहुन्छ, दारू मासुमा नेपाली जनता बिकिराखेको अवस्था भन्छन् होइन, पेट्रोलमा बिकिरहेछन्, हजारौँ हजार नोट दियो भने बिकिहाल्छन् भन्दै गर्दा नेपाली जनताले तपाईँको आवाज बुझ्लान्? त्यो मासु भात खान छोडेर, दारू मासु खान छोडेर, पेट्रोल हाल्न छोडेर तपाईँहरूलाई सहयोग गर्लान्, तपाईँहरूलाई मतदान गर्लान्? चन्द्र सर, त्यति सजिलो छ?
सजिलो त छैन। म के अनुरोध गर्न चाहन्छु नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई भन्दाखेरि आज हामीले के त भन्दाखेरि हाम्रो आँखामा त्यो मासु भात अहिले जति पनि यहाँ सरले भन्नुभयो मासु भात विभिन्न लोभ लालचले चाहिँ हाम्रो नेपाली जनताहरूको आँखा छोपिदिएको छ। आँखा छोपिदिएको कारणले गर्दाखेरि सत्य के हो, कुन पार्टी चाहिँ यो देशको जनताको हितको लागि चाहिँ काम गर्छ भन्ने कुरा उहाँहरू चाहिँ भ्रममा हुनुहुन्छ। त्यस कारणले आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि जस्तै एउटा पूर्व धरानको एउटा हर्क साम्पाङ एउटा साधारण व्यक्ति उहाँले चाहिँ एउटा अटोमा उहाँ चाहिँ एक्लै हिँडेर चाहिँ प्रचार गर्नुभयो। अहिले धरानमा चाहिँ एकदमै राम्रो काम गरिरहनु भएको छ र बालेन शाहले पनि काठमाडौँमा धेरै राम्रो काम गरिरहेको छ। तर यहाँको त्यो ठुला पुराना दलका मान्छेहरूलाई निन्द्रा लागेको छैन। किन भन्दाखेरि अब यिनीहरूले चाहिँ जनतालाई हात लिन्छ, अब यो देशमा केही गर्ने भयो यिनीहरूले भनेर यिनीहरूलाई यो ठुला पार्टीका पुराना दलका मानिसहरूलाई निन्द्रा लागेको छैन।
तपाईँहरूलाई त भोलि आज जसरी स्वतन्त्र व्यक्तिहरूले आज काम गरेको जुन एउटा तपाईँहरूले भन्नुहुन्छ, बालेन शाहज्यूले एउटा चाहिँ स्वतन्त्र भएर आएकोले गर्दाखेरि आज उहाँलाई काम गर्न सजिलो छ, कुनै पार्टीको दबाब आउँदैन। तपाईँहरूलाई त भोलि तपाईँहरू सांसद भवनभित्र गइसके पछाडि तपाईँहरूलाई त दबाब आउला नि त केन्द्रबाट, खबरदार यो हाम्रो मान्छे हो, तपाईँले त्यसलाई केही नगर्नु होला, खबरदार यो हाम्रो मान्छे भनेर आउला नि त फेरि भोलिको दिन। स्वतन्त्र र पार्टीमा फरक छैन र सर, चन्द्र सर?
फरक छ। हामी के गर्छौँ, हाम्रो पार्टीको उद्देश्य पनि के हो त भन्दाखेरि हामी ल अहिले हामीलाई जनताले चिन्नुभयो, यो वैकल्पिक शक्ति भनेको यो राष्ट्रिय नागरिक पार्टी मात्रै रहेछ भनेर चङ्गा रूपी चिन्हमा भोट लगाएर हाम्रो चाहिँ उम्मेदवारहरूलाई अत्यधिक बहुमतले जिताउनु भयो र हामी त्यो संसद भवनमा प्रवेश गर्न पायौँ भने हामी यो देशका चाहिँ जनताहरूको हितको बारेमा हामी बोल्छौँ। हामी अल्पमत, हामी थोरै हाम्रो व्यक्तिहरू, हाम्रो सभासदहरू त्यहाँ पुगे तापनि हामी खबरदारी गर्छौँ त्यहाँ। र यदि हामीलाई जनताले अहिले हामीलाई पत्याउनु भएन र हामीलाई भोट दिनु भएन भने पनि हामी हरेक ठाउँबाट, रोडबाट, हामी सडकबाट पनि हामी नेपाल सरकारलाई चाहिँ हामी के हो त भन्दाखेरि खबरदारी गर्नेछौँ।
लक्ष्मण सर, जसरी उहाँले भन्नुभयो हामी हाम्रो पार्टीले कहिले पनि नातावाद कृपावाद गर्दैन, खबरदारी गर्नेछ।
हजुर
संसद भवनभित्र पसिसके पछाडि उहाँलाई काम गर्नको लागि पार्टीबाट कहिले दबाब हुँदैन भन्नुभयो।
हजुर,
सम्भावना आउला, हुन सक्छ, तपाईँहरूको विधानमा छ त्यो कुरा?
सम्भावना हाम्रो विधानमा पनि छ, हामी सम्भावना गरेर पनि देखाउँछौँ। किनभने नेपाली जनताले विशेष गरी राष्ट्रिय नागरिक पार्टी यो के पार्टी हो, यसले गर्न खोजेको के हो, यसको भिजन के हो भनेर बुझ्न पनि जरुरी छ। हामी बुझाउने कोसिस पनि गरिरहेका छौँ। हामीले किनभने सानो पार्टी हो, हामी चाहिँ जबसम्म संसदमा एउटा सांसद हुँदैन हामीले चाहिँ कुनै पनि उसो हामीलाई चाहिँ बोल्ने र खोज्ने अधिकार पनि छैन। हाम्रो एउटा सांसद गयो भने जस्तो कि बागमती प्रदेशबाट एउटा सांसद गइसकेपछि हामी बागमती प्रदेशलाई मात्रै फोकस नगरी पुरा नेपालका कुनै पनि होस्, जस्तो लिपधारा होइन, लिपुले धारा, कालापानी जस्तो यो जुन हाम्रो चाहिँ ऊ भइरहेछ, हामी यसको पनि बुलन्द आवाज उठाइरहेका छौँ, उठाउने चाहिँ एमसिसीको हामीले विरोध गरिरहेका छौँ।
लिपुलेख, लिपुले धारा, कालापानी,
होइन? तपाईँको अब हेर्नुहोस् न अहिले के भइरहेछ, किन बुझ्न पर्ने हुन्छ, किन नेपाली जनताले भन्दाखेरि यहाँबाट तपाईँको वैदेशिक रोजगारको लागि लाखौँ युवाहरू चाहिँ विदेश हुनु परेका छन् र त्यसको रेमिटेन्सले धानेको देश हो र देशमा त्यो उत्तिकै ऋण छ। हेर्नुहोस्, वैदेशिक ऋण छ यहाँ।
20 करोडभन्दा माथि पुगिसक्यो,
तपाईँको चाहिँ एकजना नेपालीलाई लगभग 70,000को हाराहारीमा त्यति ऋण छ अहिले।
लगभग 70,000को हाराहारीमा पुगिसक्यो।
हेर्नुहोस्, यो अवस्थामा अहिले किन मासु भात खाएर 1000 रुपियाँ तेल हालेर त्यसरी बिक्ने जुन हाम्रो जनताहरू हुनुहुन्छ, उहाँले अहिले पनि उहाँको आँखा खुलेन भने अब कहिले पनि खुल्दैन। अझै यो देशमा
तपाईँको भनाइले कोही व्यक्ति दारू र मासुमा बिक्नु भनेको उसमाथि व्यापार गर्नु हो। त्यो व्यापारको मुनाफा भोलिको दिन उहाँहरूले जितेर गइसकेपछि त्यहाँबाट निकाल्छन्, त्यही जनताबाट निकाल्छन्, करको दायरा बढाउँछन्, हरेक चिजमा ट्याक्स लगाउँछन्, तर तपाईँहरू त्यो ट्याक्स घटाउँदै आउनुहुनेछ।
एकदम एकदम हो निकाल्छन्। हजुर, हामी ट्याक्स घटाउने हो। अहिले हेर्नुहोस् न तपाईँको एकदम निस्वार्थ रूपमा।
तर निस्वार्थले पैसा नमागिकन चङ्गामा भोट हाल्नु पर्यो।
हजुर, एकदम हामी त्यति ठुलो पैसा, हामी पैसा खर्च गरेर तपाईँको नेपाली जनतालाई ला 1000 रुपियाँ लिई मासु भात खाना आइज भनेर हामी भोट पनि माग्दैनौँ। एउटा स्वतन्त्र तरिकाले तपाईँहरूले हाम्रो हाम्रो जुन छ के अरे एजेन्डाहरू बुझ्नुहोस्, हाम्रो हेर्नुहोस्, हाम्रो घोषणापत्र हेर्नुहोस्, हामीले गर्न खोजेका कामहरू के के छन् भनेर उहाँहरूलाई हामी चाहिँ घर दैलोमै होइन होइन हाम्रो फरक, अरूको भन्दा हाम्रो फरक घोषणापत्र छ।
घोषणापत्र त कसैको नराम्रो छैन नि सर।
हाम्रो चाहिँ
योभन्दा अगाडिको चुनावमा नेकपा एमाले घोषणापत्र हेर्ने भने आज स्वर्ग हुन्थ्यो नेपाल।
एकदम
यो देशमा मेट्रो आइसक्थ्यो, यो देशमा 84,000 मेगावाटको बिजुली उत्पादन भइसक्थ्यो, यो देशमा आज कृषि प्रधान देश भनेर चिनिन्थ्यो, आज कृषि प्रधान देश भनेर चिनिन त कल्पना गर्नुपर्ने ठाउँ बनाइसके।
बनाइसक्यो अहिले
निर्यात आज कृषिका निर्यात कति हुन्थ्यो, अरबौँ खरबौँ हुन्थ्यो होला। त्यो त सपनामा बाँडेर देखाए, तपाईँहरूले विपनामा बाँडेर दिनुहुन्छ त।
हो। त्यो हामी तपाईँको कुनै पनि दलहरूले अहिले जहाँ जुन आफू सत्तामा छन्, सत्ताधारी छन्, उहाँहरूले बोलेका बोली तपाईँको चाहिँ एकदम झुटा मात्रै बोलीहरू छन्। हामी जे बोलिराखेका छौँ, हामी सत्तामा पुगेपछि पुरै हामीले एकैचोटि सत्तामा पुगेर एकैचोटि देशलाई हामी भलिपूर्णे बनाउँछौँ भन्ने त होइन। हामी चाहिँ कुनै पनि मुद्दाहरू छन् यो नेपालमा के अरे उनीहरूले के अरे नसकेका मुद्दाहरूलाई हामीले बुलन्द गर्दै हामी चाहिँ माग गर्दै हामी चाहिँ अगाडि बढ्ने हो। हामी चाहिँ किनभने तपाईँको म पनि एउटा विदेश गएर आएको मान्छे हो, मैले विदेशमा देखेको छु, मैले भोगेको छु, विदेशको पसिना कसरी बगाउनुपर्छ मैले देखेको छु, म एउटा भोगेर आएको मान्छे हो।
हजुर,
त्यसर्थ किन म एउटा चाहिँ गरिबको छोरा पनि हो, के गरिबको छोराले राजनीति गर्न पाउँदैन? गरिबको छोराले के देश धान्न? हामी त विदेशमा बसेर हाम्रो रेमिटेन्स पठाएर देशलाई चाहिँ हामी चाहिँ एउटा चाहिँ सम्पन्नता हामी देशलाई होइन, अहिले त हामीले नेताहरूलाई हामीले पठाएको रेमिटेन्सले नेताहरूको पेट भर्ने काम गर्दैछौँ नि, हाम्रो पेट कसले भरिदिने?
आज यो 32 वर्षमा नेताहरूको मात्रै पेट भर्ने काम गरे नेपाली जनता।
केही भइरहेछ,
नेपाली जनताको पेट भर्ने ठाउँमा नेपाली जनताले चाहिँ नेताको पेट भर्ने धन्दा खोज्नुभएको, यस्तो अवस्था बनाएको यो 32 वर्षमा।
नेताको पेट भरिएछ। हो, 32 वर्षमा यही भइरहेछ, देख्नुभएको छ तपाईँहरूलाई, सबै मिडियाहरूलाई सबैलाई थाहा छ। अब हामी युवाहरू किन के अरे नजाग्ने छ? कोही शिक्षामा शिक्षित भएर तपाईँको विद्वान भएर देश चलाएको होला, कोही चाहिँ तपाईँको एउटा हलो जोत्ने किसानले पनि चलाउन सक्छ देश, किन सक्दैन भन्?
किनभने प्र्याक्टिकल भन्दा ठुलो संसारमा केही छैन, थ्योरी भन्दा प्र्याक्टिकल ठुलो हो तपाईँको विचारमा।
केही छैन, ठुलो हो। हजुर,
चन्द्र सर, उहाँले जुन कुरा गर्नुभयो नि, हाम्रो विचार भनेको देशको परिवर्तन गर्ने हो, हामी निस्वार्थ भावनाले चुनावमा भाग लिन्छौँ, हामी एक रुपियाँ खर्च गर्दैनौँ भनेर आज लक्ष्मणजीले भन्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
तपाईँ त केन्द्रीय सचिव, तपाईँलाई त अर्थतन्त्रको बारेमा सबै थाहा हुन्छ।
हजुर। हजुर हजुर
साँच्चै नै हो, तपाईँको पार्टी निस्वार्थ तरिकाले भोट चुनावमा जाँदाखेरि भोट किन्दैन तपाईँको पार्टीले।
हजुर।
बुझाउन सक्नेछ नेपाली जनतालाई, नेपाली जनताले बुझ्नेछन्, बागमती प्रदेशका जनता तपाईँहरूको पक्षमा उभिनेछन्।
हजुर।
कसरी?
हामी जनतालाई हामी के त भन्दाखेरि हामीलाई हुनसक्छ के अरे म अनुरोध गर्न चाहन्छु अहिले के त भन्दाखेरि हाम्रो बागमती प्रदेशमा हाम्रो पार्टीले यो बागमती प्रदेशको 13वटै जिल्लामा, 13वटा होइन सर, 13वटै जिल्लामा र हामीले चाहिँ एउटा अघि नै साथीले भन्नुभयो उहाँले कि अब धनी मान्छेहरू पढाइ लेखाइ भएको ठुलो ठुलो मान्छेहरूले मात्रै माथि पुग्ने, अहिलेसम्म त्यो ठुला पार्टीहरूको चाहिँ त्यो परिपाटी थियो भने अब हामी चाहिँ के खोजिरहेछौँ भन्दाखेरि एउटा सिन्धुपाल्चोकको कुनाको एउटा गरिबको छोराले पनि के त भन्दाखेरि उठ्न पाउनुपर्छ। र हामी त्यस्तो व्यक्तिहरूलाई पनि हामी अहिले चाहिँ उठाउँदैछौँ। र हाम्रो पार्टी हामी 2070 सालमा सुरु भएको पार्टी, हामी यो पार्टी अहिलेसम्म सत्तामा पुगेर कुनै भ्रष्टाचार गरेर अनि कुनै त्यस्तो हामीले धनराशिहरू थुपारेको छैनौँ। त्यस कारणले हामी एकदमै गरिबको पार्टी हो यो राष्ट्रिय नागरिक पार्टी भनेको। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र यो बागमती प्रदेशका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्छु, तपाईँहरूको पार्टी हो। तपाईँहरूको पार्टी भएको कारणले गर्दाखेरि हामीसँग पैसा छैन त्यस्तो। हामी यहाँहरूलाई हामी विचार बाँड्छौँ, पैसा बाँड्दैनौँ, हामी रक्सी बाँड्दैनौँ, मासु बाँड्दैनौँ, खसी बाँड्दैनौँ, हामी विचार बाँड्छौँ।
जसरी गौतम बुद्धले आज विचार मार्दा उहाँको विचार संसारमा लागू भयो, राष्ट्रिय नागरिक पार्टीले पनि त्यसरी नै विचार बाँड्छ देश र जनताको पक्षमा।
हजुर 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 हो सर,
त्यो विचार साँच्चै नै एक दिन नेपाली जनताले मनन यही आउँदै गरेको चुनावमा देखाउनेछ, हामीले त्यसरी लिन सक्छौँ।
हजुर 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 त्यही हो सर।
लक्ष्मणजी, हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ।
हजुर
जुन सेरोफेरोमा रहेर आज हामीले कुरा गऱ्यौँ, कुनै तपाईँका त्यस्ता शब्द पनि छन् भने बागमती प्रदेशका जनतालाई बुझ्ने गरी बताइदिनुहोस् त।
हजुर। अब विशेष गरी शब्द नै भन्दा नि उहाँहरूले अब मिडिया मार्फत पनि बुझ्नुहुन्छ। हामी अब अहिले चाहिँ तपाईँको उम्मेदवारी मनोनयन दर्ता पनि भएको छैन। हामी दर्ता गरेपछि घर दैलो पनि गर्छौँ, हामी प्रत्येक व्यक्तिहरूलाई बुझाउने कोसिस पनि गर्छौँ र त्यति साह्रै हामी राजनीति बुझेर हामी राजनीतिमा लागेको पनि होइन। देशको स्थिति देखेर, देशमा ठुला पार्टीले गरेका व्यतिथिहरू देखेर, उनीहरूले गरेका अन्याय अत्याचार देखेर हामी चाहिँ किनभने हामी पनि अब लाग्नुपर्छ, ताकि ठिक छ राष्ट्रिय नागरिक पार्टी नयाँ हो, हामी नजितौँला हारौँला, तर हारे पनि हामी सङ्घर्ष रोडबाट हुन्छ कि क्या रहनु सङ्घर्ष गरिरहेको छौँ, हामी छोड्दैनौँ। ताकि अहिले सानो पार्टी हो, पहिलोचोटि नजित्ला, पहिलोचोटि सांसदमा भित्र नआउला र पक्कै पनि अर्को सङ्घर्ष जारी नै रहन्छ देश र जनताको पक्षमा
आउला नआउला तर सङ्घर्ष जारी रहनेछ देश र जनताको पक्षमा। जसरी केजरीवालले 20 वर्ष लगाएर भए पनि आफ्नो इतिहास रचेर छोडे, जनतालाई दिन जे एजेन्डा लिएर जानुभएको थियो त्यो एजेन्डा आज उहाँको सफल भएको छ।
हामी हो। हजुर,
एक दिन राष्ट्रिय नागरिक पार्टी योचोटि कम मात्र सिट ल्याए पनि अर्कोचोटि कुनै न कुनै दिन यो देशको बागडोर सम्हाल्नेछ। तपाईँको विचारमा नेपाली जनताले ढुक्क भए हुन्छ।
एकदम एकदम हजुर।
चन्द्र सर, मैले सोध्न छुटाएको आजको कार्यक्रममा यो शब्द मैले बोल्न पाएको भए पार्टीको तर्फबाट आम नेपाली जनताले बुझ्थे भन्ने खालका शब्द छन् बताइदिनुहोस् त छोटो मिठोमा।
हजुर हुन्छ, म आदरणीय के अरे यो बागमती प्रदेश लगायत सम्पूर्ण नेपाल अधिराज्य यो सातै प्रदेशका बुवाआमा दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु र हाम्रो यो बागमती प्रदेशबाट एकदमै युवा नेता बीबी थापा ज्यू चाहिँ यहाँहरूको सेवा गर्ने उद्देश्यले,
क्षेत्र नम्बर 5।
यो बागमती प्रदेश क्षेत्र नम्बर 5बाट चङ्गा चिन्ह लिएर यहाँहरूको घर दैलोमा आउँदै हुनुहुन्छ र यहाँहरूले चङ्गा चिन्हमा अत्यधिक बहुमतले जिताउनु हुनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामी अब यो 2-3 गते हामी यो नोमिनेसन दर्ता गरिसकेपछि हामी प्रत्येक दाजुभाइ दिदीबहिनीहरूको घर दैलोमा चाहिँ हामी आइपुग्नेछौँ र यहाँहरूको समस्या, यहाँहरूको पिर मर्काहरू, यहाँहरूको टोल छिमेकमा के कसो छ ती कुराहरू हामी बुझ्छौँ र तपाईँहरूले जिताउनु भयो भने हामी ती कुरा लिएर हामी सांसद भवनमा हामी छिर्छौँ र त्यहाँ चाहिँ यहाँहरूको कुरो हामी राख्नेछौँ भन्ने प्रतिबद्धता पनि जाहेर गर्दछौँ।
हस्, यहाँहरू दुवैजनालाई हाम्रो कार्यक्रममा आएर आफ्ना अमूल्य शब्दहरू राखिदिनु भएकोमा चन्द्र सर र लक्ष्मण सरलाई आउँदै गरेको चुनावमा शुभकामना सहित धेरै धेरै धन्यवाद छ।
हुन्छ, धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
दर्शकबिन, आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिनु नबिर्सिनु होला भन्दै म कार्यक्रम सञ्चालक हरिप्रसाद पाठक पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।